सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरुगुरु। घोषणा सम्बन्धी समाचारबाट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा भएसँगै आकांक्षीहरूले उम्मेदवारी घोषणा गर्न थालिसकेका छन्। प्रदेश सभा अन्तर्गत पर्सा निर्वाचन क्षेत्र नम्बर 1 खमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वीरगञ्ज महानगर अध्यक्ष ओम प्रकाश सराफले उम्मेदवारी घोषणा गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत विरुद्ध सराफले उम्मेदवारी घोषणा गरेका हुन्। यता जनता समाजवादी पार्टी जसपाका मध्य प्रदेश अध्यक्ष रामबाबु यादवले आगामी निर्वाचनमा मुख्यमन्त्री राउतले उम्मेदवारी दिने निश्चित रहेको तर प्रतिनिधि सभा वा प्रदेश सभा मध्ये केमा उम्मेदवार बन्ने भने टुङ्गो लाग्न बाँकी रहेको बताए। आसन्न निर्वाचनमा मुख्यमन्त्री राउत प्रतिनिधि सभातर्फ उम्मेदवार बन्ने हो कि प्रदेशमै दोहोरिने भन्ने प्रश्न छैन। यद्यपि प्रतिनिधि सभा वा प्रदेश सभा जता भए पनि राउत सत्तारूढ गठबन्धनबाट उम्मेदवार बन्ने निश्चित भएकाले काङ्ग्रेस, माओवादी लगायतका दलबाट सो निर्वाचन क्षेत्रमा उम्मेदवारका आकांक्षी देखिएका छैनन्। 2074को निर्वाचनमा मुख्यमन्त्री राउत सो क्षेत्रबाट तत्कालीन सङ्घीय समाजवादी फोरमबाट निर्वाचित भएका हुन्। निहारिका राजपूत प्रकरणका आरोपित शिवराज श्रेष्ठ पक्राउ परेका छन्। उपत्यका अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले श्रेष्ठलाई पक्राउ गरेको प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिए। आफूमाथि बलात्कार भएको र बलात्कारबाट बच्चा जन्मिएको बताउँदै आएकी महोत्तरीकी निहारिका राजपूतले आरोपी शिवराज श्रेष्ठलाई कारबाहीको माग गर्दै सन्तानको डिएनए परीक्षणको माग गर्दै आएकी छिन्। काठमाडौँको माइती घर मण्डला र बसन्तपुरमा यसअघि आमरण अनसनमा बसेकी उनले पछिल्लो समय राष्ट्रपति कार्यालय बाहिर आत्मदाहको प्रयास समेत गरेकी थिइन्। पछिल्लो समय निहारिका र शिवराज प्रेम सम्बन्धमा रहेको बेला खिचेको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले कुनै पनि पार्टीसँग गठबन्धन नहुने बताएका छन्। मंगलबार जनकपुर धाममा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष डाक्टर राउतले कुनै पनि पार्टीसँग गठबन्धन नहुने बताएका हुन्। अध्यक्ष राउतले निर्वाचनको तयारीमा लाग्न निर्देशन दिँदै केही सिटमा भने तालमेल हुन सक्ने जनाए। राष्ट्रिय रूपमा हामी कुनै पनि पार्टीसँग गठबन्धन गर्दैनौँ, केही सिटमा तालमेलको सम्भव छ। कुनै पार्टीले हाम्रा लागि केही सिट छोडेको खण्डमा हामीले पनि केही सिट छोड्न सक्छौँ। कुनै क्षेत्रमा पनि तालमेलको हिसाबले मिलेर उम्मेदवारी दिने सकिन्छ, अध्यक्ष डाक्टर राउतले भने। जनमत पार्टीले तराई मधेसका सम्पूर्ण जिल्लासहित अन्य केही स्थानमा उम्मेदवारी दिने बताउँदै 5 दलीय वा 8 दलीय गठबन्धन भए पनि एक्लै चुनाव लड्नका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिए। महोत्तरीमा पसलको भवन फोडेर लाखौंका सामान चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 14 का 21 वर्षीय नवीन जर्घा मगर र 24 वर्षीय शनि महतो रहेका छन्। बर्दिवास 14 स्थित दिनेश कृषि इन्जिनियरिङ वर्कसपबाट आइतबार राति उनीहरूले सामान चोरी गरेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब उपरीक्षक रवि रावलको अनुसार दुवैजनाले वर्कसपबाट जेसिबीको हाइड्रोलिक पम्प 5 थान, 8 mm को प्लेट 180 किलो, वेल्डिङ रड 5 कार्टुन, table पंखा लगायतका 7,65,000 मूल्य बराबरको सामान चोरी भएको थियो। चोरिएका सामान सहित उनीहरूलाई पक्राउ गरेको रावलले जानकारी दिए। जिल्लाका बर्दिवास र गौशाला बजारमा पसल चोरी हुने क्रम बाक्लिएको जनाएको छ। यसअघि श्रावण चौथो सातामा मोटरसाइकल चोर्ने गिरोहलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ। सो गिरोहबाट प्रहरीले हालसम्म चार चोरीका मोटरसाइकल बरामद गरिसकेको छ। रौतहटमा भवन बनेको 3 वर्ष भइसक्दा समेत प्रस्तुति गृह सञ्चालनमा आउन सकेको छैन। जिल्लाको गुजरा नगरपालिका 2 को कटानी बजारमा नेपाल सरकार, गोजरा नगरपालिका र नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको लगानीमा बनेको भवनमा प्रस्तुति सेवा सुरु नभएका कारण स्थानीयवासी सेवा लिन अन्यन्त्र जानुपर्ने बाध्यता छ। 3 वर्षअघि भवन निर्माणको काम सकिएको भए पनि गोजरा नगरपालिकाले प्रस्तुत सेवा सञ्चालनका लागि अनुमति भएका कारण स्थानीयलाई प्रस्तुति गराउन चन्द्र निगाहपुर र वीरगञ्ज लगायत ठाउँमा जानुपर्ने बाध्यता छ। राति सुत्केरी व्यथा लाग्दा समस्या पर्ने उनीहरू बताउँछन्। रङ्गपुर स्वास्थ्य चौकी माथातमा रहेको प्रस्तुति गृह भवन करिब 41 लाखको लागतमा बनेको हो। 41 लाखमा 3 कोठी भवन मात्र बनेको र त्यसैमा आर्थिक अनियमितता भएको स्थानीयको आरोप छ। सो भवनमा प्रस्तुति गृह सञ्चालनमा नआएका कारण स्वास्थ्य चौकीको सामान्य काम रङ्गपुर स्वास्थ्य चौकीबाटै हुने गरेको प्रमुख भूपेन्द्र चौधरीले जानकारी दिए। गोजरा नगरपालिकाले प्रस्तुति सेवा सञ्चालनका लागि तत्काल पहल गर्नुपर्ने स्थानीयवासीको माग छ। पर्सा प्रहरीले बिल बीजक भन्दा फरक सामानहरू ढुवानी गरेको भेटिएपछि एउटा ट्रकलाई नियन्त्रणमा लिएको छ। चामलको बिल साथमा लिई रासुवा छलेर चोरी पेठारी गरी ल्याएका सुर्ती, चेरीपान मसाला र चैनी पान मसाला बोकेको ट्रकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले सोमबार राति वीरगञ्ज महानगरपालिका 21 परवानीपुर चोकबाट ना 8 ख 3426 नम्बरको मालवाहक ट्रकलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीका अनुसार उक्त मालवाहक ट्रकलाई रोकी जाँच गर्ने क्रममा ट्रकमा लोड गरिएका चामलको बिल मात्र साथमा रहेको तर सुर्तीजन्य वस्तु पनि लोड गरेको पाएको थियो। यस क्रममा 16 बोरा सुर्ती, 14 बोरा चैनी पान मसला तथा 10 बोरा चेरी पान मसला ट्रकमा ढुवानी गरेको बताएको छ। उक्त ट्रकलाई नियन्त्रणमा लिई 38,60,100 मूल्य बराबरको सामग्री बरामद गरी कारबाहीका लागि मंगलबार राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाएको प्रहरीले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा पनि नेपाली काङ्ग्रेसलाई पालिका चुनावकै हैसियतमा पुर्याउने गरी आ आफ्नो ठाउँबाट लाग्न पार्टीको सिंगो पंक्तिलाई आह्वान गर्नुभएको छ। काङ्ग्रेस नेता समेत रहनुभएका मन्त्री कार्कीले देशका ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसलाई देशको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आउँदो चुनावबाट पाउने गरी तयारीमा जुट्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँमा पालिका चुनाव निर्वाचित पार्टीका जनप्रतिनिधिसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले देशको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको दावी पनि गर्नुभयो। आउँदो चुनावमा पनि 5 दलीय गठबन्धन कायमै रहने उल्लेख गर्दै मन्त्री कार्कीले पालिका चुनावमा पार्टीले हासिल गरेको सफलता प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा पनि हासिल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब आउने चुनावमा 5 दलीय गठबन्धन नै रहनेछ। देशको स्थिरताका निमित्त, विकासका निमित्त र यो देशलाई विकासोन्मुखबाट विकासशील देशमा पुर्याउने जिम्मेवारी काङ्ग्रेसले पाउनुपर्छ। पालिका चुनावमा बनाएको स्थान आउँदो चुनावमा पनि बनाउनका निमित्त हामी सबै आ आफ्नो तर्फबाट लागौँ। मन्त्री कार्कीले 5 वर्षपछि हुने पालिका चुनावमा पनि काङ्ग्रेस नै विजयी हुने गरी काम गर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। उहाँले विकास, जनताको सेवा प्रवाह र उनीहरूको गुनासो तत्काल सम्बन्ध गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन पनि पालिकाले ध्यान केन्द्रित गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले जनतालाई मार्का नपर्ने गरी करको दर तोक्ने पनि जनप्रतिनिधिलाई सचेत गराउनुभयो। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन माग गरेको छ। प्रतिनिधि सभाले गठन गरेको महाभियोग सिफारिस समितिको बैठकमा एमाले सत्ताधारी दलका सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका 6 महिनाभन्दा लामो समय बितिसक्दा पनि प्रस्तावलाई टुङ्गोमा पुर्याउन ध्यान नदिएको भन्दै आपत्ति जनाएको बैठकमा सांसद कृष्ण भक्त पोखरेलले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि सत्तापक्षले चासो नदिनु गम्भीर विषय भएका बताउनुभयो। उहाँले महाभियोग दर्ता भएको 7 दिनभित्र सदनमा ल्याउनु पर्ने, नभए 15 दिनभित्र सदन आह्वान गरेर प्रक्रिया थाल्नुपर्ने कानुन व्यवस्था भए पनि त्यो हुन नसकेको बताउनुभयो। जबरा विरुद्धको महाभियोग ठहर्ने पर्छ या ठहर्ने हान्न भने एमालेको एजेन्डा नरहेको र अनुसन्धानबाट नै टुङ्गो लगाउने पक्षमा रहेको सांसद पोखरेलको भनाइ छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशील कार्की र न्यायाधीश शरणबहादुर बमा विरुद्धका महाभियोग प्रस्ताव प्रमाणित नभएको भन्दै सांसद पोखरेलले अहिले निकै चनाखो भएर अध्ययन अनुसन्धान गरेर प्रस्तावलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। गएको फाल्गुनमा जबरा विरुद्ध सत्तापक्षका सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका थिए। आर्थिक समाचार। नेपाल दूरसञ्चार कम्पनी एनटीसीको नफा बढेर झण्डै 8.5 अर्ब रुपैयाँ पुगेको छ। टेलिकमले आज सोमबार सार्वजनिक गरेको विवरण अनुसार गएको आर्थिक वर्ष 2078-79 मा कम्पनीले 8 अर्ब 38 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 1 अर्ब 25 करोड 6 लाख रुपैयाँले धेरै हो। यस्तै टेलिकमले सञ्चालन आय पनि झण्डै 38 अर्ब रुपैयाँ पुगेको छ। गएको आर्थिक वर्षमा टेलिकमले 37 अर्ब 88 करोड 99 लाख रुपैयाँ सञ्चालन आय गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 95 अर्ब 42 लाख रुपैयाँले धेरै हो। टेलिकमको कुल सञ्चालन आय भने 44 अर्ब 32 करोड 13 लाख रुपैयाँ पुगेको छ। गएको आर्थिक वर्षमा मोबाइल डाटा प्रयोगमा वृद्धि भएका कारण जीएसएम डेटातर्फ 50 करोड वृद्धि भएको, 4G को व्यापक विस्तारका कारण भोइस सेवा प्रयोग बढ्दा 2 अर्ब 55 करोड रुपैयाँ आम्दानी बढेको लगायतका कारणले आय र नाफा बढेको टेलिकमले जनाएको छ। तर अर्को कम्पनीको नेटवर्कमा फोन गर्दा लाग्ने शुल्क घट्नु, ओटिटी सेवाको बढ्दो प्रयोगका कारण आयमा 70 करोडले कमी आएको, वायरलेस सेवाको प्रयोग घटेका कारण राजस्वमा 70 करोडले कमी आएको र सीडीएम सेवा हटाउँदा 12 करोड रुपैयाँले कमी आएको टेलिकमले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।